जनता उनी हो साथी हो। यो मुद्दालाई हामी राष्ट्रिय मुद्दा बनाउँछौँ, अब राष्ट्रिय मुद्दा बनाउँछौँ यसलाई। सम्पूर्ण तपाईँको चाहिँ के अरे न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो मुद्दालाई राष्ट्रिय मुद्दा बनाउनुपर्छ। अब हामी झन्डा लिएर आउँछौँ फेरि। अब त हामीले प्लेकार्ड मात्रै लिएर आएको छौँ, अब झन्डा लिएर आउँछौँ, झन्डा लिएर आउँछौँ। आन्दोलन सुरु भयो अब। किन तपाईँहरूले तुरुन्त यहाँनिर चाहिँ तपाईँको चाहिँ मुद्दा हामीलाई लेखेर दिनु पर्यो, लेखेर दिनु पर्यो। मित्रहरू, यो देश कसको? जनताको शासन लागू गर, जनताको शासन लागू गर, समस्याको निकास दे, समस्याको निकास दे, विनाश होइन विकास दे, विनाश होइन विकास दे। देश कसको? जनताको, जनताको शासन लागू गर, जनताको शासन लागू गर। हाम्रो धरान हाम्रो प्राण, धरानको विकास हाम्रो शान। विकासको विरोध होइन यो, विनाशको विरोध गर्नै पर्छ साथी हो, विकासको विरोध विनाशको विरोध गर्नै पर्छ साथी हो। तपाईँको राजमार्ग चाहिँ तपाईँको सहरभित्र हुँदैन, बडे मानको तपाईँको जङ्गली हात्ती सिटिङ रुममा हुँदाखेरि घर के हुन्छ? सेम त्यही हुन्छ। हामीलाई सिकाउने यिनीहरूले विकास भनेको के हो? हामी के नपढेको मान्छे हो? देश विदेश नघुमेको मान्छे हो? जहिले जहिले जे गर्दा पनि हुन्छ भनेर यत्रो तपाईँको लाखौँ जनता भएको जग्गा धरानलाई 10-12 जनाको नेताको त्यो भनाउँदाहरूले बन्दी बनाएर राखेको छ। आज धरान मुक्त हुन्छ, हुन्छ, मुक्त हुनु पर्यो। तिमीहरूले खुसी खुसी 72 फिट हामीले लागू गर्यौँ भने सोध्यो, हामीलाई सोध्नुहोस्। बाटोको बिचसम्म हाम्रो चाहिँ तपाईँको छैन जग्गा दिएर अझैसम्म तपाईँको छैन नगरपालिकाले कर लिइराखेको छ, होइन? नगरपालिकाले आजसम्म कर लिइराखेको बिचसम्म, अनि जग्गा चाहिँ फेरि रोक्का कसरी भयो त? जग्गा रोक्का भएको थियो भने कर नलिनु नि त। हिजो अस्ति मैले कर तिरेको प्रमाण छ मसँग। जग्गा रोकेर पनि राख्ने, कर पनि तिर्ने, यस्ता नेताहरूलाई के गर्नुपर्छ साथी हो? जुत्ताको माला लगाएर धरान घुमाउनु नपरोस्। खुलेआम च्यालेन्ज दिन्छौँ हामी, खुलेआम च्यालेन्ज दिन्छौँ। अबदेखि हामी 140 भित्रको कर तिर्दैनौँ। हाम्रो काम गर भनेर हामीले खडा गरेको संस्था हो। यदि गर्दैन भने उनीहरूले भनेको मान्नुपर्छ भन्ने छैन। हजुर, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हौँ हामी, शरणार्थी हौँ हामी। शरणार्थी होइन भने तपाईँहरू यहाँ तुरुन्तको तपाईँको चाहिँ यो पत्र लिएर आउनुहोस्। इफ एल्सको कुरा हुन्छ, होइन भनेदेखि एकछिन कुरा हुन्छ फेरि।
धन्यवाद फेरि उहाँलाई दिनुभएकोमा। हामी विकास प्रेमी नै हौँ, हामीले विरोध कहिले पनि गरेका छैनौँ, किनभने नगरपालिकाभित्र बसेर जसले विकासको एउटा नक्सा कोरिरहेको छ त्योभन्दा फरक छ हाम्रो जुन नक्सा कोराइ, किनभने हामी प्रत्यक्ष छौँ, हामी स्थलगत रूपमा छौँ। नगरपालिकाले साँच्चै जनतालाई मेरो जनता ठान्छ भने जनताको भावना बुझ्नै पर्छ। यदि बुझेन भने जनता पनि रहँदैन, नगरपालिका पनि रहँदैन। नगरपालिका कसको लागि हो? नगरपालिका के को लागि हो? अहिले कार्यभार अध्यक्ष, कार्यभार मैले सम्हालेको छु भनेर उहाँ पन्चिनुहुन्छ। कार्यभार भनेको के हो? उहाँ नहुँदाखेरि गर्ने होइन उहाँले काम।
म सम्हाल्छु भनेर उहाँले हातमा लिनुभयो। यसको उत्तर दिनु पर्यो हामीलाई। धराने जनता पौलाउँदैछ कि नगरपालिका पौलाउँदैछ, यो कुरा नगरपालिकाभित्रको सम्पूर्ण कर्मचारीले बुझ्नुपर्ने अब दिन आएको छ। मैले अघि नै भने नि, नगरपालिकाभित्रको कर्मचारीहरूको बोल्ने शैली ठिक छैन, काम गर्ने शैली ठिक छैन। तपाईँहरू जानुहोस्, त्यो भित्र काम गर्नु लगाउनुहोस्। सरेको सरेको भागेको भागेको गर्छ। के गरेको थियो? हाम्रो काम हुँदैन, हाम्रो इज्जत छैन। कति ढोगिरहनु उनीहरूलाई? जनताले ढोगी मागोस् भनेर गएको त्यहाँ। आज मलाई दुःख लागिरहेको छ, चुनाव अगाडि अगाडि जनताको लागि म जे पनि गर्छु भनेर भोट माग्ने नेताहरू उहाँहरूलाई मैले देखेको छुइनँ। 17 नम्बर वडाको अध्यक्ष कता गयो? 18 नम्बरको अध्यक्ष कता गयो? 19 नम्बरको वडा अध्यक्ष कता गयो? आज टुरा भएका छन् यी जनताहरू, हामी टुरा भएका छौँ। हाम्रो आवाज सुन्नुहुन्न भने के को लागि तपाईँहरूले भोट माग्नुभयो? के को लागि तपाईँहरू वडा अध्यक्ष भनिरहनु भएछ? आउनुहोस्, कहाँ हुनुहुन्छ तपाईँहरू? सम्पूर्ण वडा अध्यक्षलाई हामी आग्रह गर्दछौँ। नगरपालिकाले गेम खेलिरहेको जस्तो पनि लाग्छ। वडा अध्यक्षहरू बेलुकातिर गइरहेका छन्। नगरको हाम्रो मेयरज्यू भित्र जानुभयो होइन, उपमेयर हुनुहुन्थ्यो, उहाँ पनि कता हुनुहुन्छ? अहिले उहाँको एउटा कुर्सीमा बसिरहनु भएको छ। मलाई त अनुमति छैन, अनुमति छैन, के को लागि उहाँले जिम्मा लिनुभयो त? धराने जनतालाई हेर्दैन, धराने जनतालाई बुझ्दैन भने किन जिम्मा लिनु पर्यो? तपाईँ पनि जनता नै, हामी पनि जनता, फरक यति हो, हामीले तपाईँलाई जिताएर त्यो ठाउँमा पुऱ्याएका छौँ, हाम्रो निमित्त काम गर्छु भनेर तपाईँहरू जानुभएको। यो आफ्नो जुन तपाईँहरूको प्रतिबद्धतालाई तपाईँले कायम गर्नैपर्छ। सम्पूर्ण कर्मचारीहरूलाई म यो अनुरोध गर्दछु, धराने जनताको लागि धरान नगरपालिका रहँदैन भने, अर्थात् मैले भन्न चाहेको धराने जनताको लागि काम गर्दैन भने कसको जनताको लागि, कहाँको जनताको लागि काम गर्दैन नगरपालिकाले? यो त हाम्रो धरानको त एउटा राजधानी हो। यो राजधानीमा के राजा बस्छ कि के चाहिँ बस्छ? दिमाग छ कि छैन? जनताले के चाहँदैछ, जनताले के खोज्दैछ भनेर बुझ्नुपर्छ पर्दैन? 3 वर्ष हुन लागिसक्यो, 3 वर्ष भइसक्यो। 3 वर्षमै आज अब अन्तिम आएर चाहिँ मेरो हातमा छैन भनेर पैसा हुन्छ। यो त खेलाएको हो। जनताहरू धेरै मर्छ, नगरपालिकाले याद राख्नुहोस्। नेपाल प्रहरी र जनता नै भेट्ने हो, तर जनताको छोराहरू हो नेपाल प्रहरीहरू पनि। देशको लागि सेवा गर्छु भनेर कसम खाएको हामीतिर नफर्काउनुहोस्। भोलि उहाँहरूले गल्ती गर्दाखेरि होइन, म साथीहरूलाई अघि पनि भने, तपाईँहरूलाई जालमा पासो पार्दैछ। निर्माण पन्डालमा हेर्नुहोस्, त्यो घटना मैले अघि पनि भने, कति प्रहरीले आफ्नो कर्तव्य पालना गरेर अहिले उनीहरू घरबाट घाटमा भएछ, उसको लागि कसले बोलिदिने? त्यसरी बनाइरहेको छ। जनता र प्रहरीमा दुश्मन, जनताको नजरमा प्रहरी कहिले पनि राम्रो छैन। तर कसो कारणले यही यस्तै सोच कि धरानले यस्तै कारणले जनता र प्रहरी राम्रो छैन। के हामी जनता र प्रहरी चाहिँ सधैँ दुश्मन भएर बस्ने? काम बिगार्ने प्रमुखहरूले, सञ्चालकहरूले अनि जागिरमा खटेको देशको सेवा गर्छु भनेर कसम खाएको साथीहरूलाई अनि हाम्रो अन्याय परेको हाम्रो साथीहरू हामीलाई लडाउने, हामी के चेसको गोटी हो? चेसको गोटी हो हामी? म सधैँ यही नै भनिरहँदैछु कि नगरपालिकाले विकासको नाममा विनाश गर्दैछ, कसको लागि हो यो? यसको जवाब दिनुपर्छ। त्यहाँको जनता उठीबास लाग्छ, त्यहाँको जनता स्वाहा हुन्छ, त्यो विकास कसको लागि हो? यसको उत्तर दिनुपर्छ। उसको लागि हो भने भत्काएर देखाओस्, जनताहरूले के गर्दो रहेछ त्यति बेला थाहा पाउँछ। त्यहाँको प्रमुख के गर्दो